त्यो इन्टरभ्यूमा मात्रै गाली खाएँ मैले, हल्का जान्ने हुन खोजेर होइन, हल्का रोस्ट सार्कास्टिक हुन खोजेको, त्यहाँ चाहिँ असफल भइयो कि के भयो। एडिटिङमा चाहिँ खतरा हुँदो रहेछ कि न्युज च्यानलहरू के हुँदो रहेछ भन्दाखेरि म घमण्डी छु, म राम्रो मान्छे हो भन्यो भने चाहिँ अगाडिको म घमण्डी लिँदो रहेछ होइन, बिचको काटेर राम्रो मान्छे काटेर हो राख्दो रहेछ क्या, लास्टमा चाहिँ म घमण्डी हो बनाइदिँदो रहेछ।
म घमण्डी हो मिलाइदिने।
युज गर्नु अघि कालो, युज गर्ने अघि कालो, युज गर्ने बेलामा रातो, अनि युज गरिसकेपछि सेतो। के हो के हो के हो?
हाई विवेक, हेर न मख परेको।
हेलो
विवेक, एउटा कुरा भन्छु,
भन्नु न।
तिमी झन् कमेडी च्याम्पियनमा भए भए चाहिँ मलाई खासै मन पर्दैन थियो होइन।
तपाईँहरूलाई आवाज निकाल्नु अलिअलि। विवेकजी, तपाईँको कन्टेन्ट अलिकति लुज भएर तपाईँलाई हामीले आउट गरेका हौँ। तपाईँ एकदमै अगाडि बढ्ने मान्छे हो, तपाईँ भाते हो, किनकि ए होइन तपाईँ भात खानुहुन्छ अनि तपाईँको जुन भात खाँदा खाँदै लेख्नुहुन्छ त्यो बिर्सेर हो। तपाईँलाई कस्तो लागिरहेछ प्रदीप सरसँग फेरि भेट्न पाइरहनु भएको छ?
यो चाहिँ मेरो गिफ्ट आएको मोबाइल, नयाँ मोबाइल होइन।
ओ अघि पनि दुईटा मोबाइल देखिरहेको थिएँ होइन?
दुइटा गए हेपेर नभन्नु, ती अर्को पनि छ एउटा। अनि खासमा मोबाइलै मोबाइल हो इसियो, यो अर्को अफिसको होइन।
यो चाहिँ
म धनी छु है गाइस, म धनी छु, मलाई निकालिदियो।
कमेडी च्याम्पियनको घर चाहिँ चेक गरिहाल्नु है, यहाँ चाहिँ धेरै सामान।
चेक गरिहाल्नु है, सबै मोबाइल जति यतै आएको छ।
अनि
शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता।
दर्शकवृन्द, हाम्रो केही बेर अगाडिको क्लिप्सहरूबाट थाहा पाइसक्नु भएको छ गणेशजी, त्यसै गरेर विवेकजी हुनुहुन्छ, दुईजना कमेडी च्याम्पियनको। अब हँसाउनुहुन्छ भन्छु म समग्रमा, अरू केही पनि भन्दिनँ। यति बेला उहाँहरूलाई स्वागत गर्छु र रमाइलो कुराकानी हुन्छ आज। स्वागत छ।
धन्यवाद।
नमस्कार,
आज गणेशजी किन सोझो एकदम?
म यस्तै छु नि पहिलेदेखि, पहिलोचोटि सोधिरहेको छ नि सोझो कसरी थाहा भयो है, भित्रभित्र कति बाङ्गो छु
यस्तै त हो नि ब्रो। त्यो बाङ्गो, तपाईँको त्यो बाङ्गो कुरामा बिस्तारै बिस्तारै निकाल्छु होइन। यता विवेकजीको के छ हालखबर?
मेरो एकदम ठिक छ, म चाहिँ घमण्डी छैन है गाइस, नमस्ते। म चाहिँ एकदम सोझो मान्छे।
त्यो तपाईँको एक्सप्रेसनबाटै थाहा हुन्छ।
त्यही त,
आज अलि सोझो हुनुभएको छ, चिसो लाग्यो?
जाडो पनि छ, त्यसपछि निकालिदिइहालेँ, अब गाह्रै छ।
होइन। धेरैले गाली गरेर हुनसक्छ साथी यो
गाली पनि खाइयो, मजाले खाइयो नि। एउटा इन्टरभ्यू दिएको अनि नराम्रोसँग गाली खाइयो, आज म सोझो भइरहेको छु।
होइन, त्यस्तो हुन्न, गाली त बच्चा देखायो भने त्यो कमेन्ट लेख्ने पनि गाली खाएको छ भने सम्झिनुपर्छ कि
खाना खान मजा कि गाली खान?
गाली खाने पनि मजा।
गाली खाने मजा। यहाँलाई के छ
होइन। पहिला खाना खानुपर्छ यार, खाना खाँदै गाली खाँदै ठिक छ, भोकै त बस्नु भएन।
त्यो है?
होइन, गालीको चाहिँ धेरै प्रकार हुन्छ नि त। खानाको त जहिले पनि दाल भात तरकारी कति खानु होइन, गालीको त एकदम प्रकार हुँदो रहेछ।
हो।
अस्ति मैले थाहा पाएँ होइन, कति प्रकार हुँदो रहेछ भने गाली सब थाहा पाएँ मैले। अब चाहिँ मेरो पनि पालो होला नि होइन एकदिन।
आज यो इन्टरभ्यू पछि कस्तो प्रकारको चाहिँ नि आउला त
यसपछि चाहिँ फेरि नौलो प्रकारकै होला जस्तो लागिरहेछ मलाई चाहिँ। यो नेपालमा यति गाली रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन क्या। नयाँ नयाँ कहिले।
नेपालमा कि काठमाडौँमा? तपाईँ विशेष गरेर पोखराबाट हुनुहुन्छ होइन, काठमाडौँको गालीले चाहिँ कस्तो पचिरहेछ?
हजुर, होइन, काठमाडौँको चाहिँ गाली यस्तो ककटेल गाली हुँदो रहेछ कि, रोल्पाको र स्याङ्जाको मिसिएर गाली होइन, कास्कीको र पर्वतको मिसिएर गाली, त्यस्तो खालको हुँदो रहेछ। यहाँ चाहिँ ककटेल गाली खान नि मजै आउँदो रहेछ।
गणेशजी, अब ब्याग पनि बोकिरहेको देखेको छौँ, एकदम ठुलो छ त ब्याग, झोलाभित्र के होला?
यो झोला भन्ने फिल्म हेर्नु भएको छैन?
छ मजाले 3 पटक हेरेको छु।
यो झोलाभित्र सामानहरू छ मेरो, अब मोबाइल सोबाइल छोड्नै मिल्दैन नि होइन, छोड्नै मिल्दैन नि, इन्टरभ्यू लिनेहरूको भरै छैन अहिले।
सामानहरू छ, एकदम च्यापिरहनु भएको छ, पैसा पैसा नै राख्नु भएको छ है
बिचरा स्क्रिप्ट जति सब बोकेर आएको होला, फालिदिइहाल्यो, अब कहाँ युज गर्ने भयो।
हो, त्यो भएर जम्मै कलेक्सन गरेर चाहिँ ल्याउनु भएको होला। विवेकजी के छ, सहमत हो हामी दुईजना उहाँको झोला हेर्ने?
एकदम एकदम
यस्तो के हेर नि त ल, के हेर्छु यार त झोला,
उहाँले के के राख्नु भएको छ?
सब कन्टेन्ट लेखेर आए जस्तो छ।
क्यामेरा फोकस यता के भयो। यो चाहिँ मेरो गिफ्ट आएको मोबाइल, नयाँ मोबाइल होइन।
ओ अघि पनि दुईटा मोबाइल देखिरहेको थिएँ होइन,
दुइटा गए हेपेर नभन्नु, ती अर्को पनि छ एउटा। अनि खासमा मोबाइलै मोबाइल हो इसियो, यो अर्को अफिसको होइन।
यो चाहिँ
म धनी छु है गाइस, म धनी छु, मलाई निकालिदियो।
कमेडी च्याम्पियनको घर चाहिँ चेक गरिहाल्नु है, यहाँ चाहिँ धेरै सामान।
चेक गरिहाल्नु है, सबै मोबाइल जति यतै आएको छ।
अनि यसमा स्क्रिप्ट छ होइन, एकछिन पाउनु, एकछिन पाउनु है। म अस्ति विदेशबाट आएको थिएँ, तपाईँलाई एउटा चक्लेट दिन्छु, लाउनुहोस्।
भाइ म इन्टरभ्यू गर्नेहरूलाई फर्स्ट टाइम चक्लेट दिँदैछु होइन।
वाउ वाउ, चक्लेट दिनुभयो, एकदम धन्यवाद। यो चाहिँ हामी मेरो क्यामेरा पछाडि हुने मेरो प्रिय मित्रसँग अब यो खाने काम चाहिँ नगरौँ इन्टरभ्यूमा होइन।
त्यो क्यामेरा खिच्नेलाई पनि छ नि,
यो चाहिँ के
अब
खासै अरू केही छैन यति हो।
मार्टमै पाइन्छ है गाइस।
ओके ल, यो झोला खोलेको फाइदा पनि भयो, मलाई चक्लेट दिनुभयो, खुसी लाग्यो।
भन जोकिङ।
मलाई थाहा थियो पहिल्यै चक्लेट छ भन्ने, हेरेको थियो तिमीले, त्यही भएर झोला खोलौँ खोलौँ।
किन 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 यो कुरा निकालेको भने हाम्रो 2 दिन जति लगभग अस्ति कुरा भएको थियो, एयरपोर्ट ल्यान्ड हुनुभएको थियो कुराकानी गर्दाखेरि, अनि मलाई दिमागमा आइहाल्यो एयरपोर्टमा ल्यान्ड भइसकेपछि काहीँ गएर आउनु भएको हो, खानेकुरा त पक्कै ल्याउनु भएको छ होइन।
एकदम एकदम
बधाई छ तपाईँलाई, रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ नयाँ,
नयाँ रेस्टुरेन्ट, धन्यवाद धेरै धेरै।
कस्तो ए के हुँदो रहेछ तपाईँ भनौँ न आफै मालिक भएर काम गर्दाखेरि चाहिँ होइन एक प्रकारको छुट्टै मजा आउँछ भन्छ, यो कुराको चाहिँ अनुभव कतिको लिइरहनु भएको छ?
मजा भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि काम गर्नुपर्छ, हामीले मेहनत गर्ने मान्छे नै सफल पुग्ने होइन। अब जस्तै म कमेडी च्याम्पियनबाट आउट भयो भने त म कहिले पनि आउट भएको छैन जस्तो लाग्छ क्या। म आफ्नो ठाउँमा फर्स्ट नै हो सधैँ, यो कुरा चाहिँ म मान्छु नि कि मलाई कसैले आउट गरेर म आउट हुने खालको मान्छे होइन फर्स्ट त।
यो नै कमेडी हो है गाइस, यो नै कमेडी।
म जस्तै होइन जस्तै अब हामीले
हाँसुट्यो भएको कुराले
एकदम एकदम एकदम
जस्तै म मेहनत गर्छु नि म फेरि पनि आउनु सक्छु नि होइन।
त्यति गर्दैमा अस्ति के फालिँदैन थियो नि तपाईँले।
फालिनै थिएन, त्यही भनेको के
म चाहिँ एकदम ट्यालेन्टेड छु, जोक भन्नै पर्दैन,
दर्शकबिनहरू यो मान्छेलाई हेर्नु जसले मलाई गाली खुवाउने क्वेसन गर्दै हुनुहुन्छ।
जोक भन्नै पर्दैन कि म चाहिँ ट्यालेन्टेड छु, म चाहिँ डेन्जर कमेडियन, म चाहिँ नेपालको
केटा हुनुहुन्छ उहाँ पक्कै पनि हाम्रो गणेशजी, नामै काफी छ, तर केटीको परिवेशमा कमेडी गर्नुभएको थियो, गाली पनि अलिअलि कता कता खानुभयो होइन।
त्यति भन्यो नि हाँस हुन्छ। हजुर हजुर। हो उसलाई चाहिँ
पहिला पनि केटी नै बन्नुभएको थियो, कति भनौँ न उहाँले कमेडी गरिरहनु भएको केटी बनेरै। अब
अम्बिका भएको थियो के अरे होइन,
के अम्बिकालाई बोलाउँ एकछिन?
अम्बिका होइन, उहाँ चाहिँ
एकछिन बोलाइदिनु न
खासमा चाहिँ यो विवेक भन्ने मेरो एक्स बोयफ्रेन्ड हो। यसलाई चाहिँ यसरी छुन पनि कस्तो मजा आउँछ, हेर सिरिङ्ग भएको तिमीलाई।
ओ my God,
अनि मलाई होइन सबैजनाले माया गर्नुभयो, तर पनि निकालिदिनु भयो। बाहिरबाट आन्टीहरूले सुनिरहेको छ क्या।
उसलाई चाहिँ बिहे, त्यही त बिहेको नि अफर आएको थियो अरे कि अम्बिकालाई चाहिँ, खास
विवेकजी, बसेर बस्नुहोस्।
त्यो बिहेको अफर गर्ने यही हो।
भित्रबाट चाहिँ गणेश पो रहेछ क्या आखिरमा।
ए भनेपछि बाहिरभित्र हेर्नुभयो।
अब यो कस्तो क्वेसन
ठिक छ, यो रमाइलो थियो हाम्रो दर्शकको लागि होइन। गणेशजीको जति पनि कमेडी च्याम्पियनमा जर्नी रह्यो समग्रमा एज अ होल यसलाई कसरी लिनुहुन्छ?
म त एकदम खुसी मान्छे हो। म त first of all comedy champion show ल्याउनुलाई धेरै धेरै धन्यवाद यहीँबाट सिधै कुरो होइन। नेपालमा यो सो आउनु अब आजभन्दा 10 वर्ष अगाडि आउनुपर्ने हो, त्यतिखेर यो खतरा खतरा युट्युबका कमेडियनहरू थियो नि, त्यो हुँदैन थियो होला क्या, मै हुन्थेँ नि त होइन। पहिलेदेखि आउनुपर्ने, अनि यो सो ढिलो भयो आउन त एक त, अनि अब धेरै अब हुन्छ नि पूर्वमेदी पश्चिमी कति धेरै रहेछ नि हामी जस्तो कलाकारहरू होइन।
अहिले खाइरहेछ होइन, गरी काम गर्नु।
अब स्टेजै नपाएर पनि बसेर त्यस्तो राम्रो सो ल्याउने हो भने होइन। अझै मलाई रियल्ली अब भन्दा म त्यो च्याम्पियनबाट मलाई एकदम खुसी लागेको छ फर्स्ट अफ अल त होइन। यो च्याम्पियनलाई एकदम धेरै धेरै धन्यवाद होइन। कमेडी च्याम्पियन सोलाई चाहिँ सबैले माया गर्नुपर्छ, मेरो सोचाइमा त्यो छ।
अब रोस्ट तपाईँको आउँदैछ, पर्फर्मेन्स हुँदैछ होइन, के छ कतिको आशा अझ पनि मनमा पलाइरहेछ?
होइन मेरो त आशा त किन नहुनु त, त्यो म अझै गर्दै अझै रमाइलो गर्छु नि, चिन्ता छैन नि त्यो त। आफ्नो बेस्ट दिने हो होइन, आउट हुने हार्ने जित त भइहाल्छ नै जोसमा नि, त्यहाँ सबैले जित्दै जित्दैन होइन, 9बाट 8, 8बाट 7 भइहाल्छ नै, त्यो टेन्सन छैन क्या। अब हार जित भइहाल्छ, तर आफ्नो बेस्ट दिने हो होइन। र आफूले हरेस नखाई राम्रो गऱ्यो भने आफू सन्तुष्टि हुने हो नि त। मैले त्यहाँ गरेर म सन्तुष्टि छु, विवेकले विवेक सन्तुष्टि छ भने हामीलाई अरूले जे भने पनि त्यो फरक पर्दैन। अनि अब माया गर्ने दर्शकहरूले माया गरिहाल्छन्, गाली गर्ने पनि गर्छन्, हामी लिन्छौँ के भएर, त्यो त भइहाल्छ।
विवेकजीको पनि लास्ट एपिसोडमा भयो होइन, कस्तो लाग्यो आफैलाई चाहिँ, के छ त समग्रमा जजहरूलाई खुसी पार्न सके जस्तो लाग्यो?
हजुर हजुर, प्रतिक्रिया राम्रो आयो। त्यो इन्टरभ्यूमा मात्रै गाली खाएँ मैले, हल्का जान्ने हुन खोजेर होइन, हल्का रोस्ट सार्कास्टिक हुन खोजेको, त्यहाँ चाहिँ असफल भइयो कि के भयो। एडिटिङमा चाहिँ खतरा हुँदो रहेछ कि न्युज च्यानलहरू के हुँदो रहेछ भन्दाखेरि म घमण्डी छु, म राम्रो मान्छे हो भन्यो भने चाहिँ अगाडिको म घमण्डी लिँदो रहेछ होइन, बिचको काटेर राम्रो मान्छे काटेर हो राख्दो रहेछ क्या, लास्टमा चाहिँ म घमण्डी हो बनाइदिँदो रहेछ।
म घमण्डी हो मिलाइदिने।
डेन्जर रहेछ क्या। आज नि डराइ डराइ इन्टरभ्यू दिनु पऱ्यो।
अब आज इन्टरभ्यू लियो होइन, अब इन्टरभ्यू टाइटल के हुन्छ, दर्शकबिनहरू कमेडी च्याम्पियनको गणेश राईको झोलामा के थियो त हाल्दैले हिट हुन्छ होला।
ढुक्क हुनु, म त्यो चाहिँ हाल्दिनँ होइन, म अरू नै हाल्छु होइन, त्यो चाहिँ हाल्नेवाला होइन, किनभने तपाईँले मलाई चक्लेट दिनुभएको छ। By the way thank you so much.
यस्तो इन्टरभ्यू लिइरहनु न, तपाईँलाई म के के दिन्छु दिन्छु नि।
त्यही त।
के विवेकजी झट्टै हेर्दाखेरि मान्छे अलिकति इनोसेन्ट, कम बोल्ने जस्तो होइन, एकदम सोझो देखिनुहुन्छ, तर भित्रभित्र कस्तो हुनुहुन्छ मैले पनि बुझ्दै बुझ्दै छु बिस्तारै होइन।
इनोसेन्ट। हजुर हजुर
अनि यस्तो सोझो मान्छे कमेडी प्याटर्नमा चाहिँ कसरी आइयो, कसरी हँसाइयो, कसरी आउट भइयो,
हजुर। त्यही त, त्यही बुझ्नै गाह्रो भइसक्यो होइन। यो
खास के हो जनता जान्न चाहन्छन् आज।
जनता के अब के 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 जान्न चाहन्छन् भन्ने कुरा चाहिँ अब तपाईँहरूमै भर पर्छ होइन। तपाईँले टाइटल कस्तो राख्नुहुन्छ होइन, अनि बिचमा काट्नुहुन्छ कि काट्नुहुन्न।
आज मेरो दुईजना गेस्ट अलिकति डराइरहनु भएको छ, किनभने उहाँहरू चेताउनु भयो जस्तो छ होइन। टाइटलको कुरा धेरै आइरहेछ, ढुक्क हुनुहोस् होइन।
कस्तो किन चेताउने दर्शकबिनहरू, यो क्वेसन सोध्ने मान्छेलाई गाली गर्नुहोस् तपाईँहरू प्लिज।
हो बरु गाली मलाई आओस् होइन, मलाई होइन,
हेर्नुहोस् म कहिले डराएँ, खोइ त म टुक्को डराएको छु त विवेक
छैन छैन।
मलाई गाली आओस्, तर टाइटल चाहिँ सबै हुन्छ।
होइन। मैले कहिले डराएँ त क्या? मैले कसको छोरी लगाएको छु म डराउने होइन? अब कसैको मैले के बिगारेको छु डराउँछु त विवेक?
विवेक र गणेश रोए भनेर आउँछ हिजो सुनेको
गणेश र विवेक कमेडी चाहिँ अर्डर रोए हालिदिन्छन् हो। खास म यता ल्याउने एकछिन लेख्नु।
त्यो
नमस्कार,
नमस्कार।
यतिले रे दर्शकबिनहरू, हामीसँग हुनुहुन्छ यतिखेर हामीलाई इन्टरभ्यू लिँदै आउनुभएको उहाँलाई धेरै धेरै धन्यवाद। अब म क्वेसन सोध्छु उल्टा, आज धेरै रमाइलो गरेँ क्या।
आज
एउटा क्वेसन पहिला
चाहिँ यहाँ ठ्याक्क उल्टो भइरहेछ। आज हाम्रो गणेशजी पत्रकार हुने अवस्था। ल ठिक छ, अब पढे लेखा मान्छेको लेभल फरक भन्ने कुरा पनि छ यहाँ होइन।
एकदम
विवेकजी हामी उहाँको उत्तर दिन रेडी होइन त? ल ओके।
एकदम एकदम लेभलको मान्छेले इन्टरभ्यू दिने हो नि होइन।
चाहिँ अब प्रदीप भट्टराई सर चिन्नुहुन्छ नि है, कमेडी च्याम्पियनको, म फेभरेट हो क्या, मलाई पनि मनपर्छ है।
तपाईँहरूलाई
आवाज निकाल्नु कि अलिअलि।
निकाल्थ्यो।
विवेकजी, तपाईँको कन्टेन्ट अलिकति लुज भएर तपाईँलाई हामीले आउट गरेका हौँ। तपाईँ एकदमै अगाडि बढ्ने मान्छे हो, तपाईँ भाते हो, किनकि ए होइन होइन, तपाईँ भात खानुहुन्छ अनि तपाईँको जुन भात खाँदा खाँदै लेख्नुहुन्छ त्यो बिर्सेर हो। तपाईँलाई कस्तो लागिरहेछ प्रदीप सरसँग फेरि भेट्न पाइरहनु भएको छ?
एकदम खुसी लागिरहेछ होइन। अनि त्यसपछि चाहिँ त्यो पर्फर्मेन्स चाहिँ राम्रै थियो होइन। पर्फर्मेन्स राम्रो हुँदा हुँदै पनि
तपाईँको पर्फर्मेन्स राम्रो भएको कि नभएको त तपाईँ आउट भइसकेपछि तपाईँले थाहा पाइहाल्नुभयो। अनि एउटा कुरा, इन्टरभ्यू लिने भाइको नाम के रे?
हजुर
जेसुकै होस् मलाई मतलब भएन। ए अब यही
भन्ने हो कि क्या, ब्रिटिस इङ्ग्लिस पढेको मान्छेको लेभल
अब यो यही इन्टरभ्यू हाम्रो प्रदीप सरले त लिनुभयो।
छैन।
नेमेना भन्ने हो कि
तपाईँ त्यस्तै भन्दै गरेर आउट हुनुभयो हो, धेरै नबोल्नुहोस्।
पढेको मान्छेको लेभल
अब चाहिँ यही इन्टरभ्यू हाम्रो अब भद्रगोलको पाहाडे अङ्कल
बोल्ने
सबैजना दर्शकबिनहरूलाई यो युट्युब च्यानल जसमा चाहिँ एकदमै वाहियात वाहियात क्वेसन सोध्ने एउटा पत्रकार
पत्रकार त आज यहाँ छ, यहाँ भइहाल्छ सोध्ने
ए
पत्रकार त तिमी हो।
डाम्ना हो
आफै पत्रकार।
बाटो।
मिरियाम मैले। अनि तपाईँहरूलाई एउटा क्वेसन, नेपालको प्रधानमन्त्री कस्तो लाग्छ?
गणेश राई जस्तै लाग्छ।
पाँडेले क्वेसन सोधिरहेको छ गणेश राई त्यसका बाद।
यस्तै छ रमाइलो रमाइलो क्वेसन, यसरी सोध्दा पनि रमाइलो हुन्छ है गाइज। किप लभिङ मी है दाइ।
यो स्याटर कसलाई हान्नु भएको पनि थाहा भइसक्यो होइन दर्शकबिन। ओके, भनेपछि तपाईँलाई पनि कता कता पत्रकार हुने चाहिँ नि शरीरमा भूत छ भनौँ न।
सूचना विभागबाट मैले कार्डै लिएको छु।
अब कमेडीको कुरा पनि गरिहाल्यौँ, तपाईँहरूलाई म केही क्वेसन सोध्छु। अब चाहिँ एकदम हामी रमाइलो गर्छौँ, दर्शकहरूलाई हँसाउँछौँ र तपाईँहरूको माइन्ड टेस्ट गर्छौँ। अलिकति डबल मिनिङ क्वेसन छ यो चाहिँ, तर उत्तर एकदम सबै एकदम राम्रो छ, तपाईँहरूले सोचेर दिनुपर्छ। यो हाम्रो फन गेम हो।
यस्तो कुरामा त विवेक फास्ट छ नि।
यहाँ हामीसँग चारवटा चिट छ होइन, तपाईँहरूले चाहिँ एकवटा लिनुपर्छ।
यो युट्युबमा आइसकेको छ भने चाहिँ हामीलाई थाहा छ होइन, युट्युबमा आएको छैन भने चाहिँ
एकजनाले पहिला हेर्नुहोस् अनि बताउनुहोस् है त, अनि म बाँकी पालै पिलो दिन्छु। अनि अर्को कुरा, जसले हार्नुहुन्छ नि, जित्नेले हार्नेलाई हाम्रो फ्रेमबाट कडा पनिसमेन्ट दिनुपर्छ।
यस
क्वेसन ठुलै स्वरले पढिदिनु होला, ठुलै
ए
कडै हो
स्वरले।
अब यस्तो यस्तो यस्तो
गणेश राई अब लेभलमा आउनुहुन्छ,
लेभलमा।
दर्शकबिनहरू युज गर्नु यो
जस घुमाइ फिराइ गाली खुवाउने काम के
युज गर्नु अघि कालो, युज गर्ने अघि कालो, युज गर्ने बेलामा रातो, अनि युज गरिसकेपछि सेतो के हो? के हो के हो?
बताइदिनुहोस्।
युज गर्ने के अरे फेरि क्वेसन।
युज गर्ने अघि कालो, युज गर्ने बेलामा रातो, युज गरिसकेपछि सेतो के हो? के हो के हो?
कालो युज गर्ने बेलामा रातो,
अब यो कालो त मै हो होइन।
यो उहाँलाई है, उहाँलाई तपाईँलाई आए पनि एकछिन नभन्नु।
अब आज हेरौँ कसले जित्नुहुन्छ यो गेम।
मलाई फेरि यो कस्तो क्या, म सोझो मान्छेलाई मैले भनिहालेँ अघि नै, इन्टरभ्यू दिनेहरूले नै यस्तो दर्शकहरू यस्तो यस्तो क्वेसन दिएपछि हामीले एन्सर के दिन्छौँ? तपाईँहरूले के बुझ्नुहुन्छ? मैले राम्रै बुझाएँ है त। ल, युज गर्नु अघि कालो, युज गर्ने बेलामा रातो, युज गरिसकेपछि सेतो, के हो? के हो? विवेकजीले थाहा पाउनुभयो? युज गरिसकेपछि सेतो के हो? युज गर्नुभन्दा अगाडि कालो। सिद्धियो नि त अब हजुर,
के भन्नुहुन्छ?
यहाँ लेखाएको छ त, युज गर्नुभन्दा अघि कालो, युज गर्ने बेलामा सेतो, रातो, युज गरिसकेपछि सेतो भनेपछि युज गर्नु अघि कालै छ होइन? मैले यो जानिनँ।
पास तपाईँ आउँछ?
पास
पास होइन, म अर्को नयाँ क्वेसन भन्छु नि, भन्न
पास
पास भन्नुहुन्छ?
पाइन्छ?
पाउँछ पाउँछ, पास भनेको पाउँछ, किनभने उहाँले हारिसक्नु भएको यो पास भनेपछि त।
यही भन्नु पऱ्यो नि त।
यो कोइला हो कि जस्तो लाग्यो।
राइट राइट, कोइला हो।
हो?
एकदम फास्ट फरवर्ड। अब पालो तपाईँको,
म आफूले आफूलाई किन पञ्च हान्नु भनेर हो कोइला, त्यही भएर हो खासमा होइन।
विवेकजीको पालो, पढ्नुहोस् ठुलो स्वरले।
ए भगवान्,
ए आमा, के हो यस्तो? समाजले अब मलाई स्वीकार्ला? स्वीकार्दैन अब त। यो त समाजले निकालिदिन्छ नि त यस्तो भन्यो भने त यार।
मैले
उत्तानो पारेर ठाडो खुट्टा राखेर नि गर्छ, घोप्टो पारेर नि गर्छ,
यसको एन्सर राम्रो छ फेरि एकदम।
तेर्सो राखेर नि गर्छ, कसले के गर्छ अरे?
कसले के गर्छ, कसले के गर्छ, के गर्छ गर्छ,
उत्तानो पारेर ठाडो खुट्टा राखेर नि गर्छ, घोप्टो पारेर नि गर्छ, तेर्सो राखेर नि गर्छ, कसले के गर्छ?
उत्तानो पारेर
कुल हो
चुकुल होइन, तपाईँले गेस गर्नु पाउनुहुन्छ, यो मिलेन।
होइन? मिलेन है।
म थोरै हिन्ट्स
हुन्छ हल्का।
दिन सक्छु। यो अब दसैँ तिहार भनौँ कुनै फेस्टिभलमा पनि अब भनौँ न युज गरिन्छ, घर घरमा नि हुन्छ, पसला हुन्छ, जहाँ पनि हुन्छ।
हजुर
कहाँबाट आउनु ए भगवान्, के भाइ
पासै हो यो पनि यार, पासै हो।
पासै भन्नुहुन्छ, दुवैजनाको माइनस भएको छ।
कस्तो
यो भनेको चाहिँ नि खसी बोकाहरू काटेर उत्तानो पारेर नि खुइलाइन्छ, घोप्टो पारेर नि खुइलाइन्छ होइन, त्यो हो खास।
खै कहाँ छ त्यो? खै
कसले के गर्छ भने
उत्तानो पारेर नि ठाडो ठाडो खुट्टा त हुन्छ त नि,
ठाडो खुट्टा राखेर नि गर्छ, अनि के गर्यो, के गर्छ त, राखेर नि गर्छ, के गर्छ त होइन? अनि घोप्टो पारेर नि
खुइलाउँछ भन्नु पऱ्यो।
सफा गर्छ।
त्यसो राखेर नि गर्छ भनेपछि ठिक छ।
एकैवटा छ, अब यसमा हेर्नुपर्छ दुईजनामा कसले हात पार्नुहुन्छ, लिइरहनुहोस् गर्नु, तर नपढ्नु, ठुलै स्वरले पढौँ।
ल के खासै आउँदैन मलाई त अब यस्तो क्वेसन, सजिलो क्वेसन होइन तर कस्तो दिमागमै नआयो क्या। गाई भिडबाट खस्यो कुन काल?
के अरे?
गाई भिडबाट खस्यो कुन काल?
कति सजिलो परेछ, चान्सेस छ है जित्ने, कति सजिलो छ यो पनि भन्नु भएन भने
ए त
आइसक्यो तिमीलाई यसो?
यतिन्जेल हँसाएको।
गाई भिडबाट भिड
तपाईँले भिडबाट गाई खसेर देख्नुभयो, गाई खस्यो कुन काल? मैले इन्डाइरेक्टली हिन्ट्स पनि दिइरहेको छु।
के अरे फेरि भन्नु न आइसक्यो
गाई भिडबाट खस्यो तपाईँले देख्नुभयो कुन काल?
भाइ के हो
उता
यो भिडबाट खस्यो भने भूतकाल भन्ला, त्यो त मैले पहिल्यै सोचेँ हो
नभन न,
नै हारिन्छ है, हारिन्छ।
यो मैले भने नि आउनुपर्ने कि।
होइन कि? यो सोध्नु त तिमीले भन्दा पहिले सोधे फुच्चे गराउँछस्। गाई भिडबाट खस्यो कुन काल?
कुन काल?
भिडबाट खस्यो भूतकाल होइन, होइन भन्दैछु त नि।
कुन काल?
अब ग्रामरमै नेपालीकै ग्रामर हेर्नु भने भिडबाट खस्यो भने त त्यो त त्यही हो होइन। कुन काल त्यो यो त अरू त्यो अन्त अन्त क्वेसन ल्याएर नि अन्त अन्त पार्नु नि तिमीहरू।
ग्रामरमा जाँदैन, अन्तै जान्छ।
गाई भिडबाट खस्यो कुन काल? कहाँ छ
लास्ट चान्स पनि जाला जस्तो छ।
साट्ने साटौँ न त।
तिम्रो? त्यो झन् गाह्रो छ कहिले एकछिन।
होइन साट्ने नहेरिकन साट्ने हो क्या। मैले त्यो क्वेसन लिन्छु, तिमीले मेरो क्वेसन।
कुन काल? यो मैले सुने सुने हो होइन, एकदम सुने क्या, ठ्याक्कै नआयो क्या,
पेटमा आयो मुखमा आएन भने जस्तो भयो।
साटौँ कि साटौँ?
मुखमा नआयो, ठ्याक्कै मुखमा नआयो क्या। तर एकदम सजिलो छ यसको क्वेसन चाहिँ।
घाँटीमा अड्किरहेको छ, घाँटीमा अड्किरहेको छ, अब केही बेरमा निस्किन्छ।
ल 5 रुपियाँमा बेच्छौ? 5 रुपियाँ बेच्ने हो त क्वेसन।
गाई भिडबाट खस्यो कुन काल? भिडबाट
5 रुपियाँ दिन्छु कि देऊ न त क्वेसन।
यहीँ सकिएर गाई भिडबाट खस्यो कुन काल? कुन काल?
गाई भिडबाट खस्यो, तपाईँले देखिरहनु भएको छ गाईलाई, अब कुन काल बोल्दै?
म भन्छु
वर्तमान काल
भनौँ
एकछिनमा एकछिन।
पास पास एक्लै हार्नुपर्छ नि त।
ए ल ल तिमीलाई ल पास ल दियो।
पास धकाल होइन
गाई त अलरेडी खसेको छ, उहाँले देख्नु भएपछि निकाल निकाल।
नापिस नापिस नापिस
होइन, त्यो हाई लेभलको एन्सर थियो कि
नापिस
ओके, अब तपाईँको पढ्नुहोस्।
पढेको मान्छेको लेभलै अर्कै हुन्छ भन्ने कुरा चाहिँ।
हो, त्यही त नापिस।
धकाल त भने होइन, ए खसिसक्यो, ए निकाल, ए
निकाल। उहाँले देख्नु भएको छ, बिचरा निकाल्नु परेन।
ए सुरुमा तिम्रो लेभलको क्वेसन आएछ मलाई।
यो खासै भन्यो भने म त्यो पढ पहिला,
सुरुमा अलिकति आफै छिर्छ, त्यसपछि बिस्तारै हातले छिराउनु पर्छ। यस्तो त धेरै कुरा हुन्छ।
डेली लाइफमा युज हुने यो
यो त सिम्पल कुरा आइसक्यो मलाई यसको त।
आइसक्यो। उहाँले पास भनेपछि
सुरुमा अलिकति आफै छिर्छ,
उहाँलाई हार्न मन छ भने पास भन्नुहुन्छ।
यस्तै भाइ गाई भिडबाट खस्यो कुन काल भन्ने यस्तै थियो नि।
सुरुमा आफै छिर्छ, त्यसपछि बिस्तारै हातले छिराउनु पर्छ। लेभल के फेरि लेभलकै कुरा आउँछ नि होइन, सबैलाई थाहा छ।
धकाल रे गाई भिडबाट खस्यो कुन काल धकाल रे,
अलरेडी ढकालेर
क्वेसन
ए
खसिसक्यो।
सोध्ने त्यस्तै एन्सर दिने त्यस्तै, बरु एन्सर नदिँदा कस्तो आनन्द भयो क्या मलाई सित।
गाई खस्यो कुन काल,
नापिस
त्यति भन्नै छ, म कमसेकम भने त हो नि, धकेलेर तल खस्यो।
मिल्नु पऱ्यो नि त भाइ, बरु हामीले त अड्काइरहेको छौँ नि त।
तिम्रो कामै अड्काउनु त हो नि। सुरुमा अलिकति आफै छिर्छ, त्यसपछि बिस्तारै हातले छिराउनु पर्छ। ए आमा,
पढेको लेभलको दिमागै यहाँमा
सुरुमा अलिकति आफै छिर्छ, त्यसपछि बिस्तारै हातले छिराउनु पर्छ।
नापिस
सियो सियोमा धागो होइन,
सी
त्यो धेरै पास पास ए भाइ पास।
पास। लास्टमा भने पासै हो।
ल ल पास पास, ल ल ल नाप त।
पास। जुत्ता लगाएको, जुत्ता पहिला खुट्टा आफै छिर्छ, त्यसपछि हातले छिराउनुपर्छ।
ए ए
कस्तो लाग्यो?
होइन यो कुनै कुनै जुत्ता रतै छ बरु चुरा हुनसक्छ, बिस्तारै हातले यसो धक्का चुरा सिधै त्यो नि हुन्छ।
त्यो पनि मिल्न सक्छ। कस्तो लाग्यो क्वेसनहरू एन्सर दिनु भएन गणेशजी?
ल मिल्न सक्छ। सर्वप्रथम त अब भन्दाखेरि यो गाई भिडबाट खस्यो कुन काल भन्दा त्यो ग्रामर सोध्यो भने त कुन भिडबाट खस्यो भूतकाल हो नि त खास होइन। अब निकाल रे के यो हुन्छ नि।
त्यही त हो माइन्ड टेस्ट क्वेसन होइन, यसैलाई भनिन्छ
त्यही त,
ए माइन्ड टेस्ट हो यो, एउटा क्वेसन सोधिदिउँ सोध्यो
हो नि। बल्ल थाहा पाउनु भएछ।
त्यही भएर कि यो मान्छे चाहिँ मलाई चाहिँ किन निकालेर थाहा भएन कमेडी च्याम्पियनबाट।
होइन। अब यसो खासै तिम्रो पनि नापिहाल्यो नि, मलाई भन्दा पहिला निकाले तिमीलाई
होइन मेरो त्यहाँसम्म त धकाल्नेसम्म त पुगेको थिएँ नि, निकाल्नेसम्म त आउँदै थियो नि त म।
त पहिला धकालिदियो भाइ। हो खासमा किन उसले धकाल भनेर रहेछ भन्दाखेरि होइन, उसले धकालेर निकालेर रहेछ क्या।
ओके ओके, अब कुराकानी एकदम रमाइलो भइरहेछ, जे जस्तो भए पनि अब अन्तिमतिरै छौँ लगभग। अहिले टप 9 हुनुहुन्छ होइन, अलिकति सम्भावना कसलाई देखिरहनु भएको छ? अलिकति टप 5 सम्म पुग्ने भनौँ न, अलि अगाडि जाने कन्टेस्टेन्टहरू कोही त्यस्तो नजरमा छ तपाईँहरूको?
त्यस्तो त यस्तो छ, जसले राम्रो गर्छ त्यही अगाडि बढ्ने हो, त्यो त हो होइन, त्यही त हो नि।
त्यो त हो, तर आफ्नो नजरमा भएको चाहिँ
अनि होइन मेरो नजरमा त अब सबैजना त्यो कन्टेस्टेन्ट एक से एक छन् होइन। अब उनीहरूलाई कन्टेन्ट हुन्छ, अब त्यो अनुसारले अब होइन जसको राम्रो छ त्यही अगाडि पुग्ने हो। अब मैले पनि त्यही नै हुन्छ भनेर म सक्दिनँ होइन। मलाई सबै अब मनपर्छ, किनकि मन परेन भने त गाह्रो छ, गाली खाइन्छ होइन। सबै मलाई राम्रो लाग्छ किनकि सबै अब हाम्रो एज अ दाई साथीभाइ होइन त्यही छ। अनि उनीहरू जसले राम्रो गर्छ त्यसले जित्ने हो, मतलब जसले दर्शकलाई बढी हँसाए उही जित्ने हो। र कार्यक्रम फेयर हुन्छ। कमेडी च्याम्पियन सोलाई धन्यवाद छ, हामी पनि गयो, रमाइलो भेट भयो होइन। अनि सो अगाडि बढोस्, यस्तो सो अर्को ताली पनि आओस्, यो सो अर्को ताली आउँदा पनि म जान्छु अडिसन दिन, सिधै कुरो मैले भनिरहेको छु। यो सोमा म आउट भए त पनि केही छैन, अर्को ताली पनि म जान्छु।
हुन्छ,
मैले रेस्पेक्ट गरेको सो नेपालमा यस्तो सोलाई सबैले माया गर्नुपर्छ। आलोचना त आउँछ नै विवेकजी, तपाईँले नै आयो, तपाईँलाई पनि कमेन्ट गर्यो होला, तर त्यो हुन्छन् होइन, त्यो चाहिन्छ नै।
आउँछ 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 एकदम।
तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी एउटा अब हामी हँसाउने मान्छे पनि भन्दैन क्या, हामीले हँसाउँदा दर्शकले जति रुचायो हामी पनि त्यति रुच्ने त हो नि।
आलोचना त आउँछ आउँछ नि आउँछ, पहिला चिया आउँछ, त्यो
त्यही हो अब सोमा, अब त्यही हो। बेस्ट अफ लक सबै सोलाई होइन, हाम्रो विशाल सरलाई, के के म्यामलाई होइन, अनि सबै सोलाई पनि धन्यवाद। कमेडी च्याम्पियन हिट होस्, अर्को सिजन आओस्, अनि त्यो सिजनमा हामी आउट भयो भने फेरि पनि जानु पाओस् होइन।
जान पाइयोस्।
अर्को त्यो सिजनमा चाहिँ फेरि अलिक कम कम क्वालिटीको मान्छे आओस्, हामी जितोस् होइन।
आओस् आओस्। ऊ चाहिँ कन्टेस्टेन्टै भयो
यो सिजनमै चान्सेस छ त, किनभने अझ पनि
छ त्यही त मैले होइन, हामी
छ।
वाइल्ड कार्डको
जान्छौँ, हामी अब तयारी पनि गर्दैछौँ होइन। तर मैले भन्न खोजेको नेपालमा यो सो आउनु नै हामीलाई एउटा अवसर हो र त्यहाँ भएको सबैजनालाई ठुलो अवसर हो। त्यसले गर्दा यो सोलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। ए 25 लाख म दिन्छु भनेर त्यो खुट्टा तान्ने प्रवृत्ति छ नि हाम्रो कमेडियनहरूको क्या, यसले मैले भन्दा बढी हँसाउँछ, यसलाई मैले सपोर्ट गर्नु, त्यस्तो छ होइन। अहिले पनि छ नि त नेपाली इन्डस्ट्रीमा त।
हो हो हो
हरेक योभन्दा म राम्रो एक्टिङ गर्छु भन्नेलाई तानिन्छ। त्यो प्रवृत्ति हटोस्, यो सो हिट हुन्छ। अनि यो सोमा पनि सबैजना कलाकारहरू टप 24ले नै स्टेज पाओस्। यो सोले अब जुन अर्गनाइजरहरूले चाहिँ सबैजनालाई स्टेज प्रोभाइड गर्न सकोस् होइन। र सधैँ सधैँभरि चाहिँ हामीलाई कमेडी च्याम्पियन भन्ने सो चाहिँ याद भइरहोस्, बाँचुन्जेलसम्म हामी जुन लेभलमा पुगे पनि त्यो सोले चाहिँ हामीलाई याद भइरहोस्, त्यही त हो नि। Thank you.
हामी धेरै सिरियस भयौँ, धेरै सिरियस नहौँ, अन्तिममा छौँ। तपाईँको महिलाको परिवेशको कमेडी पनि हेऱ्यौँ, हेर्नुभयो दर्शकहरूले।
हजुर
अन्तिममा जाँदा जाँदै महिलाको आवाज निकालेर अब परिवेश त छैन आज, आज गणेश राई नै हुनुहुन्छ उहाँ। अब त्यो आवाजमा चाहिँ गीत गाउँ न त अन्तिममा, अनि बिदा हुन्छौँ ल।
ठिकै छ। म केटीको स्वरमा गीत गाउने म गाउँछु। कुन गीत गाइदिउँ? काली पारे दाइ गाइदिन्छु है त।
हुन्छ,
किन हाँसिरहनु, राम्रो गाउँछ।
मान्छे कस्तो छ त्यो दिमागमा त्यही आउने, काली नै आउनुपर्छ
काल
रियल छ, केही छैन,
गीत।
रियल स्वर हो, केटाले केटीको स्वर गाउँदा गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता।
यो थोरै भयो, अर्को पनि गाउँछ है।
ओके,
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर, हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खाना मेचमा बस्यो। छोरा चाहिँ बस्ने होइन घरमा कहिले हेर, बुढी आमा रुन्छिन् घरमा धर धर हेर, भैँसे लड्यो है माया भिरबाट हेर, नौसया साथी माया गइहाल्यो लौ खेर।
Thank you so much.
यो पनि खेरै गएको जस्तो लाग्छ मलाई हाम्रो कुराकानी सुनेर। तपाईँको केही छ हिडन ट्यालेन्ट तपाईँमा त्यस्तो भित्र केही लुकेको छ तपाईँको शरीरभित्र?
होइन, भित्र छ त्यो देखाउनु मिल्दैन अहिले होइन। हिडन ट्यालेन्ट हिडनै राखौँ मैले, त्यो राम्रो होला।
त्यो सो नगरौँ होइन।
उहाँको चाहिँ यो गाना सुन्दाखेरि मलाई चाहिँ उहाँको भविष्य मकै पोल्ने बिजनेसमा चाहिँ राम्रो छ जस्तो लाग्यो होइन।
ए दर्शकहरू, तपाईँहरू अब गाली मजाले गर्न सक्नुहुन्थ्यो मान्छेलाई।
अब यस्तो गरौँ ल, अब चाहिँ गाली आउँछ, अब एन्डिङ गरौँ।
राम्रो छ
हजुरहरूलाई रोस्ट राउन्ड पनि भइसक्यो, तपाईँहरूको शुभकामना।
अब thank you so much. हाम्रो यो
उसको चाहिँ अल the best भन्न चाहन्छु।
तपाईँलाई अल the best, तपाईँलाई शुभकामना।
अब मेरो छ है, म अब राम्रै गर्ने कोसिस गर्छु।
Thank you.
Thank you so much. अब हामीसँग कुरा गरिदिनु भयो स्पेसल तपाईँ होइन, अब राम्रै कुरा गर्नुभयो, राम्रो क्वेसन ल्याउनु भयो।
मैले आलोचना आउने कुरा त गरिनँ नि,
होइन, त्यस्तो आलोचना त सबैमा आइहाल्छ नि, कतै न कतैबाट, के हो त्यो फरक भएन।
बरु आलोचना आएको
तपाईँले
तर उहाँ अलिक भोगिरहनु भएको छ नि त पछिल्लो समयको इन्टरभ्यूले, त्यो भएर।
त्यही त
त्यस्तो लाग्दैन मलाई, किनकि हामीले त्यस्तो नराम्रो कुरा पनि केही गरेका छैनौँ।
होइन, बरु आलोचना नै आएको भए चाहिँ पेट भरिन्थ्यो होला अहिलेसम्म होइन।
ठिकै छ। अनि अब तपाईँहरूले जुन हामीलाई क्वेसन बोलाएर सोध्नुभयो, रमाइलो गरिदिनु भयो नि त, तपाईँहरूलाई धेरै धन्यवाद। किनकि नेपालमा जति पनि आर्टिस्ट छ नि, तपाईँहरूले यदि इन्टरभ्यू नलिदिने हो भने होइन, युट्युबरहरूले, युट्युबर भन्दिनँ, तपाईँ पत्रकारिता हुनुमा गरिरहनु भएको छ होइन, राम्रो क्वेसन सोधेर हामीलाई रमाइलो दिइरहनु भएको छ दर्शकहरूलाई, तपाईँहरू पनि आफ्नो ठाउँमा एकदम बेस्ट हुन्छ। र नेपालमा समस्त युट्युबर जति पनि हाम्रो इन्टरभ्यू लिन आउनुहुन्छ, हामीलाई हाम्रो बारेमा सारा नेपालीलाई चिनाउने तपाईँ जस्ता सम्पूर्ण पत्रकार होइन, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले राम्रो राम्रो काम गर्नुहोस्, तपाईँहरूले पनि राम्रो राम्रो हुनुहोस् होइन। अनि हामी त अवश्य तपाईँहरूले आएर इन्टरभ्यू राम्रो भइहाल्छ। Thank you so much सबैजना दर्शकहरूलाई। हामीले कुनै गलत कुरा भनेको भए हाम्रो तर्फबाट होइन, हाम्रो तर्फबाट पनि माफी चाहन्छु युट्युबको, तर त यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है, किनकि सबले भन्छ नि त यो त होइन, सब्सक्राइब चाहिँ गरिदिनु ट्वाङ्ग लगाएर है।
त्यसलाई
अनि घन्टी पनि।
घन्टी पनि तपाईँ नबोल्नुहोस्, हामी भन्दैछु त, घन्टी पनि बजाउनुहोस्। त्यो घन्टी चाहिँ नेपालकै घन्टी हो हजुर है, फेरि टङ भने त्यहाँको।
घन्टी बजाउनुहोस्।
Thank you so much, नमस्ते।
ओके, अब बाई बाई पनि भनिसक्यौँ होइन। म यो ह्यान्ड तपाईँलाई नै ह्यान्डओभर गर्छु यो माइक थोरै केही बेर चाहिँ। विवेकजी आज एकदम सोझो देख्नु भएको छ, उहाँ धेरै बोल्न नचाहनु भएको छ।
हजुर
महिलाको आवाज निकाल्नु भयो, महिलाको आवाजमा प्रपोज गरेर मक्ख पारिदिनु न, अनि हामी बिदा हुन्छौँ। कस्तो रियाक्सन आउँछ विवेकजीको?
हाई विवेक, हेर न मखा परेको।
हेलो,
विवेक एउटा कुरा भन्छु,
भन्नु न।
तिमी झन् कमेडी च्याम्पियनमा भए भए चाहिँ मलाई खासै मन पर्दैन थियो होइन।
यो सिन चाहिँ भाइरल हुन्छ दर्शकबिन, हामीले खोजेको पनि यही थियौँ।
Thank you विवेक, कस्तो मजाको छ्या तिम्रो त साथ।
ल भयो।
कस्तो लाग्यो टेस्ट?
कस्तो दारीले घोच्यो बोका।
Thank
यो चाहिँ नदेखाउँ ल, बेइज्जत हुन्छ।
विवेक है, तिमीलाई म सधैँ सधैँ माया गर्छु। तिम्रो घरमा बाबुआमालाई पनि म माया गर्छु। तिमीलाई म पाल्छु। तिमीले केही काम गर्दैनौ, तिमी आवारा गुन्डा हो। ल Vivek, I love you, thank you so much.
I love you too.
माया गर्नु, keep loving me.
Thank you, thank you guys.